मैले एनआरएनको सचिवमा खास मैले किन दिएँ भन्ने कुरा मैले यहाँ अवगत गराउन चाहन्छु। किनभने म बेल्जियम बसाएको झन्डै 15 वर्षको यो अन्तरालमा म विभिन्न सङ्घ संस्थामा रहेर काम पनि गरेँ र यहाँ काम गर्दै गर्दा कुनै एक संस्थामा रहेर गर्दा त्यही संस्थाप्रति नै केन्द्रित हुने र त्यही संस्थामै मात्रै र त्यही एक भित्र मात्रै काम रहिरहने हुँदा त्यसको अनुभव आधारमा एउटा एनआरएन भनेको त्यो संस्था सबैलाई समेट्ने संस्था भएको हुनाले, त्यो देख्नमा आएको हुनाले होला त्यहाँभित्र पनि कति विकृति होलान्, कहीँ के होलान्, त्यो आफ्नो ठाउँमा छ। तर त्यहाँभित्र पसिसकेपछि त्यसलाई कसरी लाने र त्यो संस्थाभित्रमा पनि हामीले फेरि कसरी फर्दर राम्रो गर्न सक्छौँ त, त्यो भएभरिको संस्थालाई पनि कसरी अटाउन सक्छ, कसरी गर्न सक्छ एनआरएनले भन्ने कुरो मलाई एउटा अवगत हुँदै गयो। र केही विकृति छन्, विसङ्गति छन् भने पनि त्यहीँ भित्रै पसेर त्यसको विरुद्धमा लड्ने, संस्थालाई अझ राम्रो बनाएर लाने भएन भने किन आफू नलाग्ने त, होइन? समय छ र समय गराउन सकिन्छ भने लाग्दा हुन्छ भन्ने मलाई एउटा भित्र आत्मादेखि आएको हुनाले म त्यसमा लागिरहेको हुँ। र जहाँसम्म लाग्छ अब सम्पूर्ण कुरा त यहाँ हाम्रो यस समावेशी समूहका जुन अध्यक्षमा लड्नुभएको छ आदरणीय सिद्धि दाई, उहाँले नै छर्लङ्ग पार्नुहुन्छ, किनकि हाम्रो नेतृत्व नै उहाँले गरेर भन्नुहुनेछ यसको बारेमा डिटेल्समा। र म यति भन्न चाहन्छु, यदि यहाँभित्र गएर तैँले के गर्न सक्छस् भन्ने कसैलाई प्रश्न उठ्छ भने म त्यहाँभित्र गइसकेपछि मैले आफूले गर्न सक्ने, जस्तो एक युवा भएको हिसाबले एक त संस्थामा भएका विकृतिहरूका विरुद्धमा केही आवाज उठाउन सक्छु भने त्यो गर्न सक्छु। किनभने कुनै दिन मैले पनि संस्थाप्रति, एनआरएनप्रति कुनै वितृष्णा जानेर केही नराम्रो पनि लेखेँ होला, भने होला, होइन? तर त्यहाँभित्र के भएको छ त त्यसको बेलामा विस्तृत गराउन सक्छु। र अर्को कुरो, त्यसरी मिलेर गइसकेपछि फेरि म विरोधै गर्न लाग्ने होइन, कसरी सपोर्ट गर्नुपर्छ, संस्थालाई कसरी अगाडि लानुपर्छ भन्नेमा पनि मेरो त्यत्तिकै जोरदार हुनेछ। र युवा साथीहरू तथा अहिले भर्खर नेपालबाट आउने नयाँ पिँढीहरूलाई पनि भनौँ आफूले जानेको ज्ञान गुणका कुरादेखि लिएर अहिले कुनै संस्थामा बस्दै गर्दा पनि धेरै कुरा थाहा पायो कि हामीले नेपालमा एउटा दक्षता हासिल गरेका छौँ, यहाँ आइसकेपछि त्यो छैन, जिरो लेभलमा रहेको हुन्छ। त्यसकै लागि हामीले स्टार लुबेनमा कति ठाउँमा त्यो आवाज उठायौँ, आवाज उठाउँदा अहिले हामीलाई त्यसमा पनि केही जानकारी भइसकेको छ। मैले पहिला हुन त यहाँहरूले बिर्सिसक्नु होला, मैले सुरुमा आउने दिनमा मैले योगाको राम्रो डिप्लोमा हासिल गरेको थिएँ। त्यतिखेर मैले सबैलाई योगा सिकाउँथेँ, यहाँ नेपाली कम्युनिटीमा पनि थाहा थियो। तर त्यतिखेर के हुन्थ्यो भने ए योगा यो त गुरु भन्ने एउटा बोलाउँदै गुरु योगा भनेको त त्यस्तै होइन भन्ने हुन्थ्यो। अब अहिले योगाले यति राम्रो मार्केट लियो, मैले सेप्टेम्बरदेखि यहाँका स्कुलहरूमा क्लास दिने क्लास पाएको छु। मैले त्यसलाई पनि निरन्तरता दिनेछु। त्यो पनि एउटा भनौँ न राम्रो कुरा हो। भोलिका दिनमा जस्तो राम्रो सर्टिफिकेट ल्याएर इन्जिनियर साथीहरू कति हुनुहुन्छ, मेरै सहपाठी साथी हुनुहुन्थ्यो, अब अहिले उहाँ भनौँ न एउटा भोलिका लाइनमै हुनुहुन्छ। काम नराम्रो भन्न खोजे होइन, तर उहाँहरूले हासिल गरेको दक्षताका आधारमा पनि काम पाउन सकिन्छ है भनेको मात्रै हो। त्यसको लागि हामीले भाषाको कारणले अलिकति कमजोर भएको थियौँ, तर भाषा लगाएर पनि त्यसमा सहयोग गर्ने सङ्घ संस्थाहरू छन्, त्यसलाई पनि एनआरएनले हामीले त्यसलाई फोकस गर्नुपर्छ भन्ने उद्देश्य लिएर म यसमा लागेको हुँ। तपाईँको सहयोग माया र हुन्छ भन्दै यहाँबाट बिदा हुन्छु।